नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सहकारी रकम अपचलनबारे छानबिन गर्न बनेको विशेष संसदीय समितिले प्रतिवेदन बुझाएपछि त्यसका केही अंश सार्वजनिक भए। सार्वजनिक अंशले जनतामा भ्रम र अन्यलता सिर्जना गरिदिएको छ। संसदमा पेश भएको प्रतिवेदनलाई सार्वजनिक सम्पत्तिको रूपमा लिनुपर्छ, यसको विकल्प छैन। तर यो प्रतिवेदनले औल्याएका विषय र दोषी करार गरिएका व्यक्तिबाट अभिव्यक्त सार्वजनिक अभिव्यक्तिले कानुनको उपहास गरिरहेको छ। समितिको प्रतिवेदनले भने जस्तै सरकारले कस्तो कारवाही थाल्ने हो, लाखौं बचतकर्ताको रकम फिर्ता हुने आधार के हो, राज्यले सुस्पष्ट जनतालाई भन्नै पर्छ। समितिले समस्याग्रस्त सहकारीको सम्पत्तिबाट पनि निक्षेप फिर्ता हुन नसक्ने अवस्था समेत उजागर गरेको छ। कसैले छाक कटाएर जम्मा गरेको रकम अपचलन सामान्य विषय होइन। जे जसरी बचतकर्ता ठगीमा परेका छन् त्यसमा क्लिन चिटको स्वघोषणा गर्ने रवि लामिछाने हुन् वा नक्कली सम्बन्ध विच्छेद गर्ने धनराज गुरुङ नै वा संसदको लेखा समितिका सभापति ऋषिकेश पोखरेल नै। कारबाही सिफारिस भएकालाई कारबाही र अनुसन्धानको सिफारिस भएकालाई अनुसन्धानको दायरामा ल्याउन ढिला गरिनुहुन्न। सहकारीबाट अवैध लाखौं ल्याउने पनि अपराधी नै हुन् र नक्कली सम्बन्ध विच्छेददेखि अनेक तानाबाना बुन्ने पनि अपराधी नै हुन्। कसैको अनुहार, पद र भविष्यको सहकार्यलाई नहेरी अपराध कर्मलाई निस्तेज पार्नै पर्छ। प्रधानमन्त्री केपी ओलीको नारा नै छ, भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न। यो दाबी र मुलुकलाई समृद्ध पार्ने, सुखी नेपाली बनाउने हो भने यही कदमबाट सरकारले सुशासनको अभियान थालोस्। गफ, हावादारी प्रतिबद्धता होइन, काम चाहिएको छ। प्रधानमन्त्री ओलीले ध्यान दिउन्।
अब न्यूज 8 का हेडलाइन्स। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइयो इन्द्र जात्रा। जात्रामा राष्ट्रपति, प्रधानमन्त्रीदेखि उच्च सरकारी अधिकारी उपस्थित। बालेनको अनुपस्थितिमा सुनिताले गरिन् पाहुनाको स्वागत। प्रधानमन्त्री ओलीलाई जेलमेट भन्दै देउवाले गरी संविधान संशोधन शङ्का नगर्न अपिल। समानुपातिक प्रणालीबारे प्रश्न उठेको स्वीकारोक्ति।
प्रदेश संरचना बनिसकेको छ।
प्रदेश संरचना भने हटाउन नसकिने दावी।
प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन। हेर्नुहोस्।
सहकारी रकम अपचलन सम्बन्धी प्रतिवेदनमा कारवाही सिफारिस गरिए पनि रविद्वारा क्लिन चिट पाएको सो घोषणा। समितिको निर्देशन कार्यान्वयन भए कर छलीदेखि कृत्य अपराधमा अनुसन्धानको बाटो खुल्ने।
प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
विद्यार्थी संगठनको किचलोले चितवनको कृषि विश्वविद्यालयमा शैक्षिक गतिविधि ठप्प। सरकारमा सहकार्य गरे पनि विश्वविद्यालयमा झगडा, राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्नेमा विज्ञको जोड।
एमाले सोध्ने जनतान्त्रिक समाजवाद भने के होला? माओवादीले भन्ने चाहिँ वैज्ञानिक समाजवाद भने के होला?
र पर्वतारोहण सम्बन्धी शिक्षाले नेपालको शैक्षिक वातावरण निर्माणको सम्भावना। मर्दी हिमालमा विद्यार्थीको लाम, शिक्षासँगै पर्यटन हब बन्न सक्नेमा सरकारवाला हर्षित।
नै भर्खर नेपाल चेकपोस्ट चाहिँ राखेपछि मान्छेहरू पूर्व मेचीदेखि महाकालीका सबै भाइ बहिनीहरूको लाइन भएर अहिले।
हामी निरन्तर न्युजमा छौँ। वर्षा र सकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने इन्द्र जात्राको मुख्य आकर्षण रथयात्रा मंगलबारदेखि सुरु भएको छ। 3 दिनसम्म गरिने रथयात्रामा जीवित देवी कुमारी, गणेश र भैरवलाई भित्री सहरका विभिन्न टोलहरूको परिक्रमा गराइन्छ। मंगलबार परेको रथयात्राको राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विशिष्ट व्यक्तिहरू सहभागी भएका थिए। तर काठमाडौँ महानगरका प्रमुख बालेन शाह भने अनुपस्थित भएका छन्।
काठमाडौँ
उपत्यकामा इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। भाद्र कृष्ण द्वादशीका दिन यसी ठड्याएसँगै सुरु हुने इन्द्र जात्रा अर्थात् येयाको मुख्य दिन आज जीवित देवी कुमारी, भैरव र गणेशको रथ यात्रा गरिन्छ।
येँयाँ जात्रा अथवा काठमाडौँ भेगमा चल्ने जात्रा येँयाँ जात्रा भन्छ। अब यो इन्द्र जात्राको पार्ट भिन्नै हो, यो रोड जात्राको पार्ट भिन्नै भयो। इन्द्र जात्रा भनेको भगवान्को पालादेखि मनाइरहेको परापूर्वकालदेखि, जुन अहिले यो रोड जात्रा चाहिँ राजा जयप्रकाश मल्लले आजभन्दा 269 वर्ष अगाडि तलेजु भवानी माताको आज्ञा अनुसार ल राजा अब तिम्रो राज्यकाज जान लाग्यो, यदि तिम्रो राज्यकाज 12 वर्षमा बचाउने हो भने तिमीले एउटा कन्यालाई कुमारी बनाएर कुमारीको मन्दिरको निर्माण गरी त्यसमा स्थापना गर भनेको भएर जुन अस्ति हाम्रो द्वादशीको दिनमा चाहिँ यो कुमारी राज्य कुमारी भनेर स्थापना भएको अहिले 269 वर्ष भयो। आजको दिनमा चाहिँ उहाँले हामीले यो नेवार समुदायलाई हामीले समेट्नुपर्छ, नेवारको धर्म संस्कृति जात्रा बचाउनुपर्छ भनेर पृथ्वीनारायण शाहदेवले चाहिँ यो आजको इन्द्र जात्राको दिनमा चाहिँ यो कुमारी गणेश भैरवको रथको चलाउन चाहिँ यो पृथ्वीनारायण शाहदेव सरकारबाट सुरु भएको हो।
अब यसको विभिन्न किंवदन्तीहरू पनि छ। अब सुनेअनुसार हामीले पढेअनुसार चाहिँ तपाईँको इन्द्रदेव होइन स्वर्गबाट चाहिँ यता तपाईँ पारिजात फुल लिनलाई आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ चोर भनेर समातेको थियो यहाँ स्थानीय ज्यापुहरूले। अनि तर अब चोर त चोरै हो नि होइन, त्यही भएर उहाँलाई समातेर राख्दाखेरि चाहिँ अब इन्द्रमा भगवानै नभइसकेपछि चाहिँ इन्द्रको आमा लगायत इन्द्रको अब राज्य गर्ने ठाउँ देवलोकमा चाहिँ एकदमै कहाँ गयो हाम्रो भगवान भनेर खोज्न आउँदाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ बाँधेर राखेको छ नि त। त्यही भएर चाहिँ यो एकदमै ठुलो पर्व र राष्ट्रको गर्व हो।
येया अर्थात् इन्द्र जात्राको मुख्य आकर्षण जीवित देवी कुमारी, भैरव र गणेशको रथ यात्रा हो। यो सँगै पुलुकिसी नाच र लाखे पनि इन्द्र जात्राको मुख्य आकर्षणभित्र पर्दछ।
नेवारी सर्कुलर भन्ने एउटा यो जात्राले एउटा सामूहिक रूपमा यहाँ भेलै हेरौँ न, भेला कति भएको छ आज। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरू यहाँ किन आएको छ भन्दाखेरि काठमाडौँवासीको इन्द्र जात्रा हेर्नुपर्छ र यो जात्रा चाहिँ नि एकदम अपरिहार्य छ। यो जात्रा मरेको बेलामा पनि यमराजले पनि सोध्छ इन्द्र जात्रा हेरेको छ कि छैन भनेर। त्यसले गर्दाखेरि इन्द्र जात्राको यति महत्त्व छ। यो इन्द्र जात्राले आज आम नेपाली नेवारी समाजमा किनभने एक ढिक्का बनाउनलाई।
पितृलाई उद्धार गर्ने प्रमुख जात्रा नै इन्द्र जात्रा हो र यो आफ्नो आफ्नो तरिकाबाट मनाइन्छ र तपाईँले जतिलाई यो सोध्नु तपाईँ फरक फरक उत्तरहरू पाउनुहुन्छ, तर मुख्य कुरा हो भने पितृ उद्धारको लागि नै इन्द्र जात्रा मनाउने हो।
संस्कृतिको सम्मान र परम्पराको निरन्तरतामा काठमाडौँ उपत्यकाको वैभव विशिष्ट छ। मुलुकको एकीकरणपछि पनि निरन्तरता पाएको काठमाडौँको संस्कृति र परम्परा मुलुककै परिचय र गौरव बनेको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानप्रतिको इमान्दारितामा प्रश्न नगर्न अपील गरेका छन्। देउवाले संविधान कार्यान्वयनदेखि प्रदेश संरचनाबारे खुलेर बहस गरेका छन्। अहिलेको सत्ता गठबन्धनको प्रतिरक्षामा उत्रिएका देउवाले प्रजातन्त्रप्रतिको वफादारिताबारे के भने त? एक रिपोर्ट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा मनमा लागेको बोलिहाल्ने नेतामा पर्छन्। कंग्रेस एमाले सत्ता सहकार्यमा व्यापारीको हात रहेको निर्धक्क बोलेका देउवाले अहिले प्रदेश संरचना हटाउन सम्भव नरहेको भन्दै त्यसलाई सुदृढ पार्नुपर्नेमा जोड दिए।
प्रदेश संरचना बनिसकेको छ। अब यो प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन। हेर्नुहोस् तपाईँ, यसलाई हटाउन सकिने स्थिति पनि छैन। यसलाई कसरी चाहिँ नि प्रदेश संरचनालाई अझ उत्तरदायी बनाउने, कसरी यसलाई चाहिँ अझ बढी एकाउन्टेबल बनाउनेदेखि लिएर सारा कुराहरू सम्बन्धमा विचार गर्ने, सोच्ने र त्यस अनुरूप यसमा सुधार गर्न सक्ने कुराहरू हुन्छ।
प्रदेश संरचनाबारे बोलेका देउवाले संविधान संशोधन गर्दा समानुपातिकतालाई कुनै प्रभाव पर्न नदिने विषयमा समेत प्रतिबद्धता व्यक्त गरे, तर समानुपातिकतर्फ प्रश्न उठेको भने जिकिर लिएका छन्।
समानुपातिक सम्बन्धमा कुरा उठेका छन्, तर समावेशी यो समाजको चरित्र हो। समाज यो सम्पूर्ण नेपाली जनजात, जात जाति, आदिवासी जनजातिको देश हो। यो सबैको प्रतिनिधित्व हुनुपर्दछ, संविधान मात्रै होइन, देशको शासन प्रणालीमा पनि। त्यसका लागि समावेशी सिद्धान्त आवश्यक छ। त्यही कुरा हट्नु हुँदैन।
संविधान र प्रजातन्त्रको विकल्प नरहेको जिकिर गरिरहेका देउवाले सत्ता सहयात्री दल र सरकारको नेतृत्वकर्ता केपी ओलीप्रति शंका नगर्न समेत अपील गरे।
प्रजातन्त्रका लागि लडेको पार्टी हो। ओलीजी स्वयं व्यक्तिगत रूपमा भन्ने हो भने मैले हामी जेलमा भेटेको पहिलोपल्ट मैले चिनेको उहाँलाई। त्यसैले चाहिँ नि हामी प्रजातन्त्रको लागि पहिलेदेखि लडेर आएको, विद्यार्थी कालदेखि नै जेल नेल सबै कुराहरू हामी भोगेको पार्टीहरू हो। त्यसैले चाहिँ नि प्रजातन्त्रको खिलाफमा कुनै पनि काम हुन सक्ने कुरा छैन। अझ यसलाई कसरी अगाडि बढाउने, कसरी मजबुत गराउने, कसरी जनताका प्रति अझ बढी जवाबदेही बनाउने कुरा आवश्यक छ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले धोका दिएको ठानेका देउवाले पछिल्लो समय ओलीमाथि गरेको विश्वास र दिने अभिव्यक्तिले उनी गठबन्धनप्रति इमान्दार रहेको संकेत भने गरिरहेको छ। देउवा ओलीको विगत 2074 को चुनावमा वाम गठबन्धनबाट नराम्ररी पराजित कंग्रेस प्रतिपक्षमा थियो। तत्कालीन नेकपाको विवाद र पार्टी विभाजन पछिको स्थितिमा देउवाले पनि प्रचण्ड नेतृत्वको तत्कालीन नेकपालाई समर्थन गर्दै प्रतिनिधि सभा विघटनको विरोध गरे। ओलीले संसद विघटन गरेपछि एकाएक सत्ता नेतृत्वमा पुगेका देउवाले प्रतिगमन सचिएको र ओलीको कब्जाबाट देशलाई बचाउन सफल भएको अभिव्यक्ति दिएकै कारण ओली देउवा बीचको सम्बन्ध खास राम्रो थिएन। तर प्रचण्डले सत्ता नेतृत्वमा उछलकुद गर्न थालेपछि बिच्किएका देउवा ओलीले पछिल्लो समय सहकार्य गरेपछि उनीहरू फेरि नयाँ सिराबाट अघि बढ्न खोजेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफू निर्दोष साबित भएको भन्दै तथ्य बाहिर राखेर भ्रम छर्न कसिएका छन्। संसदीय विषय समितिले रवि विरुद्ध कारबाही सिफारिस गर्दा पनि उनले निर्दोषिताको प्रमाणपत्र भेटिएको भन्दै भ्रम छर्नुलाई सरकारले के गर्ला प्रश्न उठेको छ। तर संसदीय विषय समितिले दिएको प्रतिवेदन कसरी कार्यान्वयनमा जाला त यो चासोको विषय बनेको छ। एक रिपोर्ट।
सहकारी बचत रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विषय समितिले प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेपछि यसबारे अनेक टिप्पणी उठ्न थालेका छन्। समितिले छानबिनको निर्देशनदेखि कारबाही सिफारिस गरे पनि कुन कानून आकर्षित गर्ने भन्ने विषय सरकारी पक्षलाई छाडिदिएपछि अन्यलता मात्रै छाएको छैन, निर्दोषिताको प्रमाण छ भन्दै भ्रम छर्ने काम सुरु भएको छ। संसदीय समितिले सहकारीको रकम अवैध रूपले कम्पनीमा सार्दै अपचलन गरेको हुनाले दायित्वबाट भाग्न मिल्दैन। कानून बमोजिम कारबाही गर्नुभन्दा पनि निर्दोषिताको दावी गर्नुले सरकारमाथि थप प्रश्न उठेको छ। सहकारी ठगीमा क्लिन चिट पाएको दावी गर्दै रासपा सभापति रवि लामिछानेले प्रमाण छ भन्नेहरूमाथि कडा शब्दमा प्रहार गरिरहेका छन्। उनले प्रमाण छ भन्नेहरूलाई प्रमाण छ भन्दै आफू निर्दोष साबित भएको बताइरहेका छन्। तर गोर्खा मिडियामा आएको रकम र दायित्वबारे गल्ती भएको स्वीकारोक्ति पनि उस्तै छ।
म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
रविले निर्दोषिताको दावी गर्दै गर्दा संसदीय समितिले गोर्खा मिडियामा सहकारीको अवैध रकम आएको र त्यो रकम खर्च गर्न रविले हस्ताक्षर गरेको र 65 करोड बढी रकम अपचलनमा रवि पनि संलग्न रहेकाले कारबाही गर्नु भन्दै निर्देशन नै दिएको छ। कस्ता कानून आकर्षित हुन सक्छन्? गोर्खा मिडिया मार्फत सहकारीको बचत रकम अवैध ढंगले दुरुपयोग भएकाले यसमा धेरैजसो कानून आकर्षित हुने चर्चा कानूनका जानकारहरूले बताएका छन्। रवि लामिछाने सहित सहकारीको सदस्य नभए पनि गोर्खा मिडियामा दोषी देखिएका विरुद्ध किर्ते, ठगी, करछली, सम्पत्ति शुद्धिकरण र सहकारी ऐन अनुसार कारबाहीको माग गर्न सकिने तर्क आइरहेका छन्। तर समितिले सरकारलाई नै कारबाहीको जिम्मा दिएकाले के गर्छ भन्ने अहिले नै खुलेको छैन। सजायको व्यवस्था।
मुलुकी अपराध संहिता ऐन 2074मा एउटै व्यक्तिले धेरै कसुर गरेमा त्यसलाई एकीकृत कसुर गरेको मानिने र सजाय त्यही अनुसार गर्न सकिने व्यवस्था छ, जसमा जन्मकैद बाहेकको कसुर गरेको ठहर भएमा ऐनको दफा 43 को उपदफा 2 अनुसारको सजाय हुने व्यवस्था छ, जसमा सबैभन्दा धेरै सजाय र अधिकतम सजायको 50% गरेर सजाय गर्नुपर्ने व्यवस्था छ। यसमा केही कसुरदारले धेरैमा 4 वर्ष र थोरैमा 2 वर्ष भएका यस्ता कसुरदारले 5 वर्ष सजाय भुक्तान गर्नुपर्ने स्थिति छ। किर्ते ठहर हुन सक्ने सरकारी कागजात किर्ते गरेको अभियोगमा मुद्दा चल्न सक्ने आधार छ। स्वेट सेयर भन्दै रविले गोर्खा मिडिया नेटवर्क प्रणालीबाट लिएको भनिएको सेयर र ब्याङ्कमा जम्मा गरिएको रकमबारे समेत विभिन्न कानून आकर्षित हुने स्थिति छ, जसमा किर्ते अभियोगमा मुलुकी फौजदारी अपराध संहिता ऐन 204 को परिच्छेद 25 को दफा 276 मा किर्ते गर्न नहुने व्यवस्था गरिएको छ। यो दफा अनुसार रविले कम्पनीको सेयर लिन फर्जी कागजपत्र देखाएर कम्पनी रजिस्ट्रारको कार्यालयलाई झुक्क्याएर किर्ते गरेकाले सोही दफाको उपदफा 3 घ अनुसार 5 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना हुन सक्ने आधार छ। यो सँगै कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर लिन र बेचेपछि बुझेको भनिएको ब्याङ्क ट्रान्सफर समेत रविले फेक भएको दावी गरिरहेकाले ब्याङ्किङ कसुर अन्तर्गत समेत अनुसन्धानको बाटो खुला रहेको कानूनविदको तर्क पाइन्छ। सतहमा कर छली। स्वेट सेयर अर्थात् पसिनाको मूल्यबारे नेपालमा कुनै कानून नभएकाले आफूले पैसा जम्मा पनि नगरेको र सेयर बेच्दा पैसा पनि नलिएको भन्ने रवि लामिछानेको दावी पनि कानूनको बरखिलाफमा देखिन्छ। कम्पनी ऐनको दफा 31 को उपदफा 2 ले कम्पनीमा पैसा नबुझाए पनि सेयर सदस्य बन्न सक्ने व्यवस्था गरेको छ, जसमा भनिएको छ सेयर बाँडफाँड हुँदा कुनै सेयरको मूल्य नगद बाहेक अन्य तवरबाट पूर्ण वा आंशिक रूपमा भुक्तानी गरिएको भएमा सेयर बाँडफाँडबाट सो सेयरमा हक प्राप्त गर्ने व्यक्तिलाई सेयर बिक्री वा सेवाको करार वा अन्य के कस्तो के प्रतिफल बापत सेयर बाँडफाँड भएको हो सो सम्बन्धी लिखत र बाँडफाँड गरिएको सेयर संख्या तथा त्यस्तो सेयरको अंकित मूल्य र कति हदसम्म सेयरको मूल्य चुक्ता भएको मानिने हो सोको विवरण समेत कम्पनीले कार्यालयमा पठाउनु पर्नेछ। यसमा स्वेट सेयरको रूपमा प्राप्त गरेको रकम बराबरको आयकर भने तिर्नुपर्छ। कानून उल्लङ्घनको श्रृङ्खलाको अर्को दोषी पनि यो ठानिएको छ, जसमा स्वेट सेयर लिनै नपाइने प्रावधानदेखि कर छल्ने प्रयास समेत गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा भदौ 13 गतेदेखि बन्द छ। विद्यार्थी संगठनबीच झडप भएता पठन पाठन ठप्प हुनुका साथै आरोप प्रत्यारोप चलिरहेको छ। एकातर्फ प्रहरीले अनुसन्धान गरिरहेको छ भने अर्कोतर्फ नयाँ भर्नाका लागि प्रवेश परीक्षा नै अन्यलमा फसेको छ। विश्वविद्यालयमा हुने राजनीति त्यसमा पनि विमति हुने गरेकाले विश्वविद्यालय बन्द भएको शिक्षाका जानकारहरूको तर्क छ। एक रिपोर्ट।
स्वदेशमै शिक्षा season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
दुई ठूला दल मिलेर सरकार चलाइरहेको भए पनि एमाले निकट अनेरासब्यु र काङ्ग्रेस नेविसंघले गरिरहेको विवादको समाधान कृषि तथा वन विज्ञान विश्वविद्यालयमा हुन सकेको छैन। संसदमा पटक पटक सांसदहरूले सरकारको ध्यानाकर्षण गराए पनि त्यसको ठोस निचोड निस्किएको छैन। प्रहरीले अनुसन्धान गरिरहेका बेला अनेरासब्युले उपचार गराइरहेका नेविसंघका घाइते विद्यार्थीहरूलाई नै दोषी देखाउँदै सरकारी वकिलको कार्यालय मार्फत सोमबार मात्र अर्को उजुरी दर्ता गराएको छ। यसले आरोप प्रत्यारोपको क्रमलाई थप लम्ब्याउने देखिन्छ, तर दुवै संगठनका विश्वविद्यालय कमिटीले भने प्राध्यापक र डिनलाई प्रमुख दोषी मानेका छन्।
होइन, नेविसङ्घ हामी पनि के भयो भन्दा नेपाल विद्यार्थी सङ्गठन र अनुरासभ्यूको दोहोरो झडप भन्ने खबर पाइसकेपछि म आफै जिल्लाबाट त्यो फिल्डमा पनि पुगेको छु र त्यहाँ चाहिँ सुरक्षा निकायका सम्पूर्ण चाहिँ पदाधिकारी पनि त्यहीँ हुनुहुन्थ्यो। एपिएफको टोली त्यहीँ थियो, जनपदको टोली त्यहीँ थियो। तसर्थ यो एकतर्फी भन्ने यो चाहिँ एउटा आरोप मात्रै हो। किन आरोप हो भन्दा रामपुरमा सधैँभरि नेविसङ्घले नै हामी नै सर्वेसर्वा हो भन्ने खालको चाहिँ एउटा जुन उहाँहरूको त्यो चिन्तन मानसिकता थियो।
गम्भीर ध्यान आकर्षण हुनुपर्थ्यो, त्यो नभएर चाहिँ उहाँले चाहिँ यसलाई सामान्य एउटा विद्यार्थीबिच भएको झडपको रूपमा चाहिँ लिएर हल्का रूपमा लिनुभयो। हो, यही कुरालाई पनि हामीले चाहिँ भोलि विश्वविद्यालय जस्तो ठाउँमा यसरी एउटा किसानका छोराछोरी पढ्न आउँदै गर्दाखेरि होइन जुन किसिमले आँखै गएको छ, एउटा कमन दाहाल भन्ने भाइ जो चाहिँ नेवी सङ्घको त्यहाँको कोषाध्यक्ष हुनुहुन्छ, उहाँको चाहिँ आँखै गएको अवस्था पनि छ र प्रितम भाइ, सुशील भाइदेखि लिएर विभिन्न भाइहरूको चाहिँ टाउको फुट्ने, अगाडि निधार फुट्ने विभिन्न किसिमले चाहिँ चोटपटक लागेको अवस्था छ। यस्तो अवस्थामा पनि पुलिस प्रशासनदेखि कलेज प्रशासनले चुप्पो लगाएर मौन बसिरहेको हामीले कदापि पनि सही हुँदैन।
राजनीतिक दलले विश्वविद्यालयमा राजनीतिको अन्त्यको घोषणा गर्ने तर व्यवहारमा लागू नगरेको परिणामका रूपमा एएफयूको घटनालाई शिक्षाविदहरूले चित्रण गरेका छन्। साथै भ्रातृ संगठनले विश्वविद्यालयलाई टुक्रा बनाएको बुझाइ जानकारहरूको छ।
एमाले सोच्ने जनतान्त्रिक समाजवाद भने के होला, माओवादीले भन्ने चाहिँ वैज्ञानिक समाजवादको भने के होला, त्यो बिचमा समानताको कुराकानी के होला, विपन्न के अरे बिन्दु फरक बिन्दुहरूको कुराकानी के होला, त्यसो भए भोलि के गरी लाने होला, यस्तो बारेमा गऱ्यो भने त राजनीति भनेको त त्यो हो त।
शिक्षा क्षेत्रमा समेत राजनीतिक प्रभावले विश्वविद्यालयहरू शैक्षिक गतिविधिको विषयले भन्दा राजनीतिक भाँडभैलोले चर्चामा आउन थालेका छन्। विश्वविद्यालयहरू राजनीति गर्ने थलोका रूपमा प्रयोगमा आउँदा यसको प्रत्यक्ष प्रभाव विश्वविद्यालय तथा यहाँको शैक्षिक स्तरमा पर्न थालेको ज्वलन्त उदाहरणको रूपमा चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई लिन सकिन्छ। यस विश्वविद्यालयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट विद्यार्थी संगठन बीचको लडाईँका कारण विश्वविद्यालयको पठनपाठन ठप्प हुनुका साथै प्रवेश परीक्षा समेत प्रभावित बनेको छ। विश्वविद्यालय शिक्षा आर्जन गर्ने स्थान भए पनि विश्वविद्यालयलाई राजनीति गर्ने थलो बनाइँदा शैक्षिक संस्था अस्तव्यस्त बनेको छ नै, साथै यसको प्रभाव सिङ्गो शिक्षा क्षेत्रमा समेत पर्न गएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट हिरालाल आचार्यको सहयोगमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। पछिल्लो समय व्यवहारिक शिक्षामा विद्यार्थीहरूको रुचि बढ्दो छ, तर कतिपयलाई थाहा नहुन सक्छ नेपालमा पर्वतारोहण सम्बन्धी उच्च शिक्षा सञ्चालन भइरहेको छ भन्ने बारे। त्यही उच्च शिक्षाको प्रयोगात्मक अभ्यासको उत्कृष्ट थलो बनेको छ कास्कीको मर्दी हिमाल। एक रिपोर्ट। कास्की जिल्लाको उत्कृष्ट पर्यटकीय गन्तव्य मर्दी हिमालको दृश्य हो यो, जहाँ एउटा समूह हिमाल आरोहण गर्दै गरेको जस्तो दृश्य देखिन्छ। यी मानिसहरू त्रिभुवन विश्वविद्यालयका विद्यार्थी हुन् र यिनीहरू पढिरहेका छन् भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर सत्य यही हो। यिनीहरू पर्वतारोहण सम्बन्धी उच्च शिक्षा अध्ययन गराउने विश्वकै एकमात्र क्याम्पस नेपाल माउन्टेन एकाडेमीका विद्यार्थी हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सञ्चालन गरेको नेपाल माउन्टेन एकाडेमी त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो। त्यही क्याम्पसका यी विद्यार्थीहरू प्रयोगात्मक कक्षाका लागि मर्दी हिमाल आएका हुन्। 10 दिनको कक्षा सकेर पोखरा आउँदा उनीहरू त खुसी थिए नै, नेपालमा पनि पर्वतारोहण सम्बन्धी औपचारिक उच्च शिक्षा अध्ययन हुन्छ भन्ने थाहा पाउँदा पर्यटन व्यवसायीहरू हर्षित थिए।
साँच्चै साह्रै खुसी लाग्यो जुन हिसाबले अहिले विद्यार्थीको चाप, विदेश जाने चाप हुन्छ र अहिले नेपाल माउन्टेन एकाडेमी खोलेपछि विश्वमै नभएको यो एडभान्सर कोर्स चाहिँ राखेपछि मान्छेहरू पूर्व मेचीदेखि महाकालीका सबै भाइ बहिनीहरूको यस लाइन भएर अहिले 6 ब्याचसम्म लाग्नु भएको छ। एकदमै महत्त्वपूर्ण कुरा। अहिलेसम्म जे जसो भए पनि हिमाली क्षेत्रका मान्छेहरू मात्रै यो एडभेन्चर ट्रेकिङमा चाहिँ रुचि राख्ने भएको कारणले अहिले चाहिँ सबै भेगका सबै मान्छेहरू भएको कारणले यसले एकदम राम्रो हो। यस्ता कुराहरूले गर्दाखेरि विदेशी विद्यार्थीहरूलाई यहाँ भित्राउने कुरा हुन्छ।
कुनै समय थियो पर्वत आरोहण भन्ने बित्तिकै शेर्पा समुदायका मानिसहरूलाई मात्रै सम्झिने गरिन्थ्यो, तर अहिले विश्वमै पहिलो पटक पर्वतारोहण सम्बन्धी उच्च शिक्षा सञ्चालन हुन थालेपछि पर्वतारोहणमा अन्य समुदायका मानिसहरूको रुचि बढ्दो छ।
थ्योरी भन्दा नि बढी हाम्रो चाहिँ प्र्याक्टिकल्ली जान्छौँ। अब जसलाई चाहिँ एडभेन्चर मनपर्छ उहाँहरूको लागि चाहिँ यो कलेज चाहिँ एकदमै बेस्ट हुन्छ, किनकि अब घुम्दै पढ्दै गर्छ नि। अब त्यो धेरै कलेजले भन्न चाहिँ त्यस्तो भन्छ, बट हाम्रो यो नेपाल माउन्टेन एकाडेमी चाहिँ साँच्ची नै त्यस्तै छ। लाइक।
टप 14 पिक्स 8000 भन्दा माथिको हिमाल मध्येमा नेपालमा 8वटा छ, जुनमा विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथा नेपालमै अवस्थित भएको कारणले माउन्टेन स्टडिज पढ्नलाई चाहिँ संसारभरि नै सबैभन्दा राम्रो प्लेटफर्म नेपाल माउन्टेन एकाडेमीमा छ।
नेपालमा औपचारिक रूपमा पर्वतारोहण सम्बन्धी उच्च शिक्षा सुरु भएसँगै दक्ष जनशक्ति उत्पादन गर्ने बाटो खुलेको छ। त्यो सँगसँगै विश्वका अन्य देशहरूमा यो विषयमा उच्च शिक्षा नभएकाले विश्वका जुनसुकै देशका विद्यार्थी पर्वतारोहण सम्बन्धी उच्च शिक्षा अध्ययन गर्न नेपाल आउने बाटो पनि खुलेको छ। हिमालको देश भनेर चिनिने नेपालमा पर्वतारोहणको उच्च शिक्षा हुनु नेपालको पर्यटनका लागि कोसेढुङ्गा साबित भएको 11 पटक सगरमाथाको सफल आरोहण गरेका पर्वतारोही गेल्जे शेर्पा बताउँछन्।
नेपाली विद्यार्थीहरू बाहिरिने धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ +2 सकेपछि विदेश जाने क्रम भइरहेको छ। यो कलेजले चाहिँ नेपाली विदेशीहरूलाई पनि के अरे नेपाली स्टुडेन्टलाई पनि यहीँ राखेर विदेशीलाई पनि नेपालमा ल्याएर चाहिँ एउटा राम्रो शिक्षा दिने र यो नेपाल सरकारलाई नै एउटा टेवा पुग्ने चाहिँ यो संस्था, यो युनिभर्सिटी हो।
नेपालको उच्च शिक्षा प्रयोगात्मक र व्यवहारिक नभएको भन्दै पटक पटक गुनासो आउने गरेका छन्। तर पर्वतारोहणका लागि नेपालमै व्यवहारिक तरिकाले सुरु गरिएको यो उच्च शिक्षाले बिस्तारै स्वदेशी तथा विदेशी विद्यार्थीहरूको ध्यान आकर्षित गर्दैछ। नेपाललाई पर्यटनको उत्कृष्ट गन्तव्य मानिरहँदा यसरी सुरु भएका पर्यटन सम्बन्धी विषयका उच्च शिक्षाले पर्यटन क्षेत्रलाई निकै टेवा पुग्ने देखिन्छ। यति हुँदाहुँदै पनि यस्ता व्यवहारिक उच्च शिक्षाबारे देश विदेशमा पर्याप्त प्रचार प्रसार भने हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। अब पालो गुड न्युजको।
Good news सधैँ on. Brought to you by Ncell.
सरकारी स्वामित्वको सेवा प्रदायकको एकाधिकार तोड्दै सन् 2004मा मोबाइल टेलिफोन बजारमा प्रवेश भयो अहिलेको एनसेल अर्थात् मेरो मोबाइल। यसले सन् 2005 देखि सेवा थालेपछि सिम कार्ड किन्न बस्नुपर्ने लाइनको बाध्यता त हट्यो नै, महँगोमा सिम कार्ड किन्नुपर्ने अवस्थाको पनि अन्त्य गरिदियो। झण्डै 2 दशक लामो यात्रामा एनसेलले नेपालको दूरसञ्चार उद्योगको परिदृश्य नै बदलिदिएको छ। उच्च गुणस्तर, अत्याधुनिक र विश्वसनीय सेवाका कारण एनसेल लोकप्रिय छ। एनसेल आफ्नो नेटवर्क मार्फत नेपालका सबै क्षेत्र र भूभागलाई सञ्चार सम्बन्धबाट जोड्ने लक्ष्यसहित निरन्तर क्रियाशील रह्यो। 2005मा एनसेल नेपाली बजारमा प्रवेश गर्दा जम्मा 6% जनसङ्ख्यासँग मात्रै मोबाइल सेवाको पहुँच थियो। अहिले एनसेलले 1 करोड 6 लाख भन्दा बढी ग्राहकलाई सेवा दिइरहेको छ र मोबाइल फोन पहुँच 115% पुगेको छ। नेटवर्क र प्रविधि। नेपालमा प्रविधिको विकास र प्रयोग वृद्धि गर्न एनसेलले भूमिका खेलेको छ। नेपालमा e-commerce, telemedicine, internet, mobile banking सेवा र आइटीमा भएका विकासमा एनसेलको सेवा पनि सहयोगी रहेको दुई मत छैन। एनसेलले GMS, EDGI, 3G, HSP plus DC, HS, DPA प्रविधि प्रयोग गरेर सेवा दिइरहेको छ। एनसेल प्रविधिले ल्याएका अवसरसँग ग्राहक जोड्न समेत अग्रणी छ। हाल नेपालमा 90 भन्दा बढी क्षेत्रमा 4G coverage छ। 10 मध्ये 2 मोबाइल प्रयोगकर्ताले मात्र डाटा नियमित प्रयोग गर्छन्। सामाजिक आर्थिक योगदान। एनसेलले आफ्नो सामाजिक उत्तरदायित्व वहनमा उल्लेख्य भूमिका निर्वाह गरेको दावी गरिरहेको छ। संस्थागत सामाजिक उत्तरदायित्व शीर्षकमा कम्पनीले विभिन्न दिगो विकास परियोजनामा 2 अर्ब भन्दा बढीको योगदान गरेको बताएको छ। एनसेलले आर्थिक वर्ष 2023-24 सम्म नेपाल सरकारलाई 3 खर्ब 20 अर्ब रुपियाँ भन्दा बढी कर र शुल्क तिरेको छ। यसले सार्वजनिक वित्तमा निकै महत्त्वपूर्ण सहयोग गरेको छ। कम्पनीले 2016मा सेयर स्वामित्व परिवर्तन सम्बन्धमा 47 अर्ब रुपियाँ बराबर पुँजीगत लाभकर समेत तिरेको थियो। एनसेलले देशैभरि प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 25,000 जनालाई रोजगारी सृजना गरेको दावी गर्दै आएको छ। एनसेलका केही ठूला परियोजनाले राम्रो प्रभाव पारेका छन्। विभिन्न स्वास्थ्य संस्थामा चलेका टेलिमेडिसिन र स्वास्थ्य कार्यक्रम पनि छन्। देशभरिका 60 सरकारी सामुदायिक विद्यालयमा उच्च प्रविधिको डिजिटल IT lab खोलेर एनसेलले गरेको कामले पनि प्रशंसा पाएको छ। पुरस्कार र मान्यता। World communication award 2021, NBI business resilience award 2024 best practitioner, fastest mobile network in Nepal 2022, excellence in employer brand award 2022, TM forum 2021, world catalyst award 2021, Asian telecom award 2022, Asian best employer brand award 2021, Asian ocean computing industry organisation award 2021, world communication award 2021, world information technology and service alliance global IT excellence award 2021, national HR excellence award, doctor Rishiram Sharma disaster response and readiness award, global mobile award 2016। अहिले सेवामा रहेका दुई मोबाइल सेवा प्रदायक एनसेल र नेपाल टेलिकम दुवै निरन्तर घट्दो आम्दानीको समस्याबाट ग्रसित छन्। इन्टरनेटमा आधारित कल र SMS दिने OTT लगायतका कारण यो सेवामा चुनौती थपिएका छन्। लगानी र मूल्यका आधारमा सेवा शुल्क समायोजन गर्न सरकारबाट कुनै प्रावधान वा प्रतिबन्ध नहुँदा समस्या भएको एनसेलको गुनासो छ। कम्पनीका अनुसार 5 वर्षमा दूरसञ्चार कम्पनीको आम्दानी 25%ले घटेको छ, जबकि नजिकका छिमेकी बंगलादेश वा श्रीलङ्कामा यस्तै सेवामा प्रदायकले 40% सम्म आम्दानी बढाएका छन्। निजी क्षेत्रले उपभोक्ता ठग्छन् भन्ने गलत सोचाइ सरकारमै रहेकाले समान लेभल प्लेइङ फिल्ड नभएको एनसेलको गुनासो छ।
दूरसञ्चार उद्योगले नेपालको कुल ग्राहस्थ उत्पादन GDP को 5% हिस्सा ओगटेको विगत थियो। अहिले 2%मा सीमित हुन पुगेको छ। 1 खर्बको दूरसञ्चार बजारमा 75 अर्बभन्दा तल झरेको छ। कम्पनीका अनुसार 5G जस्ता भविष्यमा नयाँ प्रविधि प्रयोग गर्न नेपाललाई करिब 60 अर्ब रुपियाँ आवश्यक पर्छ, जुन नाफाभन्दा 12 गुणा बढी हो। यसरी हेर्दा 2-3 वर्षको अवधिमा 5G deploy गर्न अहिलेको मोबाइल कम्पनीको वित्तीय अवस्थाले साथ दिन सक्दैन। यही बेला सरकारले आगामी 10 वर्षमा 3 खर्ब रुपियाँ बराबर IT सेवा निर्यात गर्ने र 15 लाख IT जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको छ। दूरसञ्चार क्षेत्रको प्रमुख इकोसिस्टम प्लेयर ICT को समर्थन र विकास बिना यो प्राप्त गर्न नसकिने एनसेलको बुझाइ छ। प्रविधिमा धेरै परिवर्तन आए पनि 27 वर्षदेखि दूरसञ्चार ऐन संशोधन हुन सकेको छैन। आफ्नो आम्दानीको 50% भन्दा बढी कर र शुल्कका रूपमा सरकारलाई योगदान गर्ने दूरसञ्चार कम्पनीहरू नै अहिले कर सम्बन्ध समस्याबाट घेरिएका छन्। टेलिकम कम्पनीहरूले पहिलो 10 वर्षपछि प्रत्येक 5 वर्ष अन्तरालमा 20 अर्ब रुपियाँ GMS licence नवीकरण शुल्क तिर्नुपर्छ। यसले यो क्षेत्रमा लगानी निरुत्साहित मात्रै गर्ने अवस्था छैन, चलिरहेका कम्पनीको दिगोपनमा प्रश्न खडा गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
प्रहरीले बालेनको टी-सर्ट लगाएका 13 जनालाई नियन्त्रणमा लिएर 3 घण्टापछि छोडेको हो। गोर्खामा डेंगूबाट एकजनाको मृत्यु भएको छ। डेंगूबाट गोर्खा नगरपालिका 11 बार्थोकका 47 वर्षीय रामप्रसाद अर्यालको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 6 स्थित दुप्चेश्वर महादेव मन्दिर दर्शन गर्नु पूर्व स्नान गर्ने क्रममा खोलाले बगाएर बेपत्ता एक तीर्थयात्रीको शव फेला परेको बताइएको छ। सूर्यगढी गाउँपालिका 3 का हिमकुमारी अधिकारीको शव फेला परेको हो। आइतबार रातिदेखि बेपत्ता भएकी खजुरा गाउँपालिका वडा नम्बर 6 सिमलघारीका वीरेन्द्र पुनकी अन्दाजी 3 वर्षीय छोरी लक्ष्मी पुनको शव फेला परेको छ। बालिकाको मंगलबार बिहान घर नजिकै रहेको जंगलमा शव फेला परेको हो। यात्रा इजाजत प्राप्त हतियार नवीकरणका लागि सम्बन्धित कार्यालयमा बाहेक अन्यत्र सरकारी कार्यालय एवं सार्वजनिक स्थलमा लैजान नपाइने भएको छ। सरकारले सूचना प्रकाशित गरी इजाजत पत्र प्राप्त हात हतियार समेत सार्वजनिक स्थानमा लैजान नपाइने निर्णय गरेको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमारले लागु औषध दुर्व्यसनसँग लड्न एकीकृत ढंगबाट अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले लागु औषध दुर्व्यसन नियन्त्रण गर्ने उद्देश्यले स्थापना भएको आसरा सुधार केन्द्रको स्थापना दिवसको कार्यक्रममा यस्तो बताएका हुन्। सामाजिक सञ्जालमा हात हतियार देखाएर त्रास सिर्जना गर्ने युवक पक्राउ परेका छन्। सामाजिक सञ्जालमा हात हतियार देखाउँदै अराजक गतिविधि गरेको आरोपमा वीरगञ्ज महानगरपालिका 15 बस्ने 21 वर्षीय ओमकुमार पटेल पक्राउ परेका हुन्। मुस्लिम धर्मावलम्बीहरूको पैगम्बर मोहम्मदको 1499औं जन्मोत्सवको अवसरमा तनहुँको दमौलीमा शान्ति र्याली निकालिएको छ। मंगलबार दमौली मुस्लिम अन्जुमन कमिटिको आयोजनामा नुरी हन्फी जामे मस्जिदबाट र्याली निकालिएको हो। बैंकमा पैसा सङ्कलनको तुलनामा कर्जा प्रवाह कम हुँदा थुप्रिँदै गएको निक्षेपको ब्याजदर महिनैपछि घटिरहेको छ। असोज महिनाका लागि पनि अधिकांश बैंकहरूले ब्याजदर घटाएका छन्। चालु आर्थिक वर्ष 2081-82 को 2 महिनामा लक्ष्यको 11.72% राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 30 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। पश्चिम नवलपरासीको सुनबल नगरपालिका 2मा 3000 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण गरी सञ्चालनमा आएको छ। संघीय स्थानीय सरकार र सहकारीको संयुक्त लगानीमा शीत भण्डार निर्माण गरिएको हो। टाटाको पन्च इभी एकैपटक 4 सहरमा लन्च भएको छ। विद्युतीय compact SUV Punch EV Chitwan, Pokhara, Butwal र भैरवमा एकै दिन औपचारिक रूपमा लन्च गरिएको हो। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले 25,000 किता संस्थापक सेयर बिक्रीका लागि मंगलबार सूचना जारी गरेको छ। कम्पनीले विद्यमान संस्थापक सेयर धनीहरूले मात्र खरिद गर्न पाउने गरी यी सेयर बिक्रीमा ल्याएको हो। डिजिटल वालेट खल्तीले आफ्नो खल्ती फुल दशैंको दोस्रो च्याप्टर घोषणा गरेको छ। यस योजना अन्तर्गत खल्ती प्रयोगकर्ताहरूले वेल्डिङको बिल भुक्तानी गरी नामीको इभी कार्ड जित्न सक्ने अफर गरिएको छ। नेपाल पुलिस क्लबले काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा लगातार तेस्रो जित हासिल गरेको छ। मालदिप्सको मालेमा जारी प्रतियोगितामा मंगलबार ताजिकिस्तानको डाइमेड भलिबललाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। काठमाडौँमा जारी एन्फा महिला लिगमा विभागीय टोली नेपाल एपीएफ क्लबले सङ्कटा क्लबलाई पराजित गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा एपीएफले सङ्कटालाई 3-0 गोल अन्तरले पराजित गरेको हो। धरानमा भएको तेस्रो inter school major Shrawan Kumar memorial depot basketball running कपको तेस्रो संस्करणको उपाधि सियोन स्कुलले जितेको छ। धरानकै प्रभात बोर्डिङ स्कुललाई 35-17 को फराकिलो अङ्कले हराउँदै सियोनले उपाधि जितेको हो। बार्सिलोनाले बालोन डी ओर अवार्ड विजेता आइताना बोनमतीसँगको सम्झौता सन् 2028 सम्मका लागि थप गरेको छ। 26 वर्षीय प्लेमेकरले 30 जुन 2028 सम्मका लागि नयाँ सम्झौतामा हस्ताक्षर गरेको क्लबले जनाएको छ।
आम आदमी पार्टीकी नेत्री अतिशी अब नयाँ मुख्यमन्त्री बन्दैछिन्। हालका मुख्यमन्त्री अरविन्द केजरीवालले राजीनामा दिनुभएपछि आपले उनको स्थानमा अतिशीलाई पठाउने निर्णय गरेको हो। भारतले अमेरिकासँग संयुक्त सैन्य अभ्यास गरेको छ। राजस्थानका महाजन फिल्ड फायरिङ रेन्जमा दुई मुलुकका सेनाबीच अभ्यास भइरहेको छ। युद्ध अभ्यास नाम दिइएको सैन्य अभ्यासमा अमेरिकी सेनाका तर्फबाट 11 एयरबोर्न डिभिजनका सैनिक सहभागी छन्। उत्तरपूर्वी नाइजेरियामा बाढीबाट पीडितहरूमा खाद्य सङ्कट देखिएको छ। बाढीले 4 लाखभन्दा बढी पीडित भएको र उनीहरूका लागि खाद्य, पिउने पानी, सरसफाई जस्ता प्राथमिक सहायताको आवश्यकता रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। टेक जायन्ट कम्पनी मेटाले रुसी सरकार समर्थित सञ्चार माध्यमलाई विश्वव्यापी रूपमा प्रतिबन्ध लगाएको छ। विदेशी हस्तक्षेप गतिविधि बढाएका कारण जनाउँदै आफ्नो फेसबुक, इन्स्टाग्राम, वाट्सएप, थ्रेड्स लगायतका सामाजिक सञ्जालबाट प्रतिबन्ध लगाएको हो। जातीय हिंसा तथा प्रदर्शनकारी र प्रहरी बीचको झडपका कारण बन्द भएको एक हप्तापछि भारतको उत्तरपूर्वी राज्य मणिपुरमा मंगलबारदेखि विद्यालयहरू पुनः खोलिएको स्थानीय सरकारले जनाएको छ। हिन्दू मेइतेई बहुमत र इसाई कुकी समुदायबीच पटक पटक झडप हुँदै आएको छ। र बेलायती जहाज निर्माण कम्पनी हार्ल्यान्ड एन्ड वोल्फले आफ्नो कम्पनी टाट पल्टिएको घोषणा गरेको छ। हार्ल्यान्ड एन्ड वोल्फ कम्पनीले सन् 1912मा टाइटेनिक निर्माण गरेको थियो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइयो इन्द्र जात्रा। जात्रामा राष्ट्रपति, प्रधानमन्त्रीदेखि उच्च सरकारी अधिकारी उपस्थित। बालेनको अनुपस्थितिमा सुनिताले गरिन् पाहुनाको स्वागत। प्रधानमन्त्री ओलीलाई जेलमेट भन्दै देउवाले गरे संविधान संशोधनमा शङ्का नगर्न अपिल। समानुपातिक प्रणालीबारे प्रश्न उठेको स्वीकारोक्ति। प्रदेश संरचना भने हटाउन नसकिने दावी।
प्रदेश संरचना बनिसकेको छ। अब यो प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन। हेर्नुहोस्।
सहकारी रकम अपचलन सम्बन्धी प्रतिवेदनमा कारवाही सिफारिस गरिए पनि रविद्वारा क्लिन चिट पाएको सो घोषणा। समितिको निर्देशन कार्यान्वयन भए कर छलीदेखि कृत्य अपराधमा अनुसन्धानको बाटो खुल्ने।
प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
विद्यार्थी संगठनको किचलोले चितवनको कृषि विश्वविद्यालयमा शैक्षिक गतिविधि ठप्प। सरकारमा सहकार्य गरे पनि विश्वविद्यालयमा झगडा, राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्नेमा विज्ञको जोड।
एमाले सोध्ने जनतान्त्रिक समाजवाद भने के होला, माओवादीले भन्ने चाहिँ वैज्ञानिक समाजवाद भने के होला?
र पर्वतारोहण सम्बन्धी शिक्षाले नेपालको शैक्षिक वातावरण निर्माणको सम्भावना। मर्दी हिमालमा विद्यार्थीको लाम, शिक्षासँगै पर्यटन हब बन्न सक्नेमा सरोकारवाला हर्षित।
विश्वमै नभएको यो एडभान्चर कोर्स चाहिँ राखेपछि मान्छेहरू पूर्व मेचीदेखि महाकालीका सबै भाइ बहिनीहरू विदेश लाइन भएर अहिले।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।